हेलो एभ्रिवान, म चाहिँ अलमोस्ट 30 विक्स हुन लागिसकेँ। एक दुई दिनले मात्रै म ऊ छु, पछाडि छु। 29 विक्स कम्प्लिट भएर 30 विक्स हुन्छु म पर्सिको दिन, होइन? अनि आज चाहिँ मेरो डाइटिसियनसँग कन्सल्टेसन छ। As you all know, I have got gestational diabetes. यो चाहिँ हामीले अस्तिको भिडियोमा पनि बनाइसकेका छौँ, जुन चाहिँ we came to find out from our doctor. अनि मेरो चाहिँ आइरन पनि लो छ है, धेरै नै लो छ। त्यही भएर ठ्याक्क 30 विक्स रनिङ हुँदाखेरि चाहिँ मेरो आइरन ट्रान्सफ्युजनको अपोइन्टमेन्ट छ नेक्स्ट विक। त्यसको पनि म भिडियो बनाइ नै हाल्छु। I just trying to find out what Eleven is looking, तर ऊ यतिकै खेलेर बसिरहेको छ। अनि मैले चाहिँ आज कामबाट पनि लिभ लिएँ, किनभने I have to go to Ashford Hospital for this consultation. मैले चाहिँ इनिसियली बर्नसाइड हस्पिटल, जुन मेरो हस्पिटल हो, त्यही होला भन्ठानेको थिएँ यो अपोइन्टमेन्ट, तर आज चाहिँ म एसफोर्ड हस्पिटल जाँदैछु फर the first time. मलाई लाग्छ यो चाहिँ डाइरेक्ट हस्पिटलमा होइन कि हस्पिटलभन्दा साइडको क्लिनिकमा भनेर भन्नुभएको थियो। अनि आज चाहिँ अब यो वान आवर कन्सल्टेसनमा चाहिँ मलाई अब जेस्टेसनल डायबिटिज भनेको के हो, यसलाई कसरी म्यानेज गर्न सकिन्छ, डाइट प्लानहरू के के हुन्छ र कसरी आफ्नो बिजिएल, ब्लड ग्लुकोज लेभल्स मैले मोनिटर गर्नुपर्ने हुन्छ, अनि यो मोनिटर कसरी गर्ने भनेर चाहिँ डाइटिसियनले सिकाउनुहुन्छ होला। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ अलरेडी नै अस्ति मेरो हल्का सुगर हाई भएको देख्ने बित्तिकै मैले चाहिँ अलिकति सुगर कर्ब गर्न थालिसकेको छु। अब कम्प्लिटली कट अफ चाहिँ गर्न बेस हुँदैन रहेछ एज पर डक्टर्स कन्सल्टेसन, किनभने बच्चालाई माइक्रोन्युट्रियन्ट्सहरूको कमी हुनसक्छ। अब जस्तै मैले पहिला दुई टाइम भात खान्थेँ भने अहिले चाहिँ एक टाइम खाने, धेरै प्रोटिन लिने, होइन, धेरै अरू फर्म अफ कार्ब्सहरू लिने, स्पिनाचहरू, लेग्युम्सहरू खाने, गेडागुडी खाने भनेर भन्नुभएको छ। अनि मैले चाहिँ अहिले I'm not even worried about having gestational diabetes, होइन। मलाई चाहिँ जस्ट बेबी हेल्दी हुनु पऱ्यो अनि आफू पनि हेल्दी हुनु पऱ्यो। तर हेल्दी हुनको लागि भनेर चाहिँ I'm not completely cutting off all food के, किनभने त्यसले गर्दा चाहिँ शरीर स्टार्भेसन मोडमा जान्छ अनि that's not healthy, होइन? अनि यो चाहिँ मेरो अलमोस्ट 30 विक्सको बेबी बम्प हो। अस्ति मेरो ग्रोथ स्क्यान भइसकेको छ। अनि ग्रोथ स्क्यानमा चाहिँ she was measuring 30 weeks, म त्यतिखेर 29 विक्स थिएँ। अनि she is growing ahead. अनि एकदमै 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 खुसी भएँ म त है, हामी एकदमै खुसी भयौँ। उसको चाहिँ कपाल पनि आइसक्यो अनि she is very active baby, तर अल्ट्रासाउन्ड गर्ने बेलामा चाहिँ ऊ जहिले हेड डाउन पोजिसनमा बसिरहेको हुन्छ कि, तर ऊ एकदमै एक्टिभ छ। म्युजिकहरू के के बजायो, मसँग कोही बोल्न आयो, होइन, अनि हाम्रो लक्ष्मणजी बोल्नुभयो भने चाहिँ ऊ एकदम एक्टिभ हुन्छ। अनि इलेभेन चाहिँ यहाँ छ र यो हो मेरो बेबी बम्प। साह्रै मैले देखाएँ जस्तो फिल भइरहेछ है, तर अगेन यो सबै भिडियो चाहिँ it's going to be published only after my baby girl is born and she will be in my arms. र आज चाहिँ हल्का चिसो चिसो छ। नोभेम्बरको अन्तिममा छौँ हामी। Due date is early February है, तर जनवरीमा पनि आउन सक्छ बेबी। सो हामी चाहिँ एकदमै रेडी छौँ। म चाहिँ अब ज्याकेट लगाइहाल्छु, पानी पिउँछु। I just get things ready अनि we'll go to Ashford Hospital together. I am all ready. मलाई चाहिँ प्रेग्नेन्ट भएपछि थाहा भयो है, मसँग यति धेरै ब्लू कलरको कपडाहरू रहेछ भनेर। ब्लू चाहिँ मेरो खासमा फेभरेट कलर हो, किनभने ब्लू यत्तिकै हेर्दाखेरि पनि तपाईँलाई कस्तो काम फिल हुन्छ नि त, मलाई चाहिँ हुन्छ है। अनि मसँग यति धेरै ब्लू कलरको कपडा रहेछ क्या, navy blue, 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 everything. अनि यो चाहिँ मैले फर्स्ट ट्राइमेस्टरमा किनेको, यही कलरमा मात्रै पाएको थिएँ क्या मैले केमार्टमा, ओन्ली फर $15। यो चाहिँ नर्सिङ र म्याटर्निटी हो अरे। अब नर्सिङ चाहिँ honestly I have got no idea यो कसरी नर्सिङमा युज हुन्छ भनेर, तर we will learn it slowly. अनि त्यतिखेर चाहिँ मैले खासमा यो ड्रेस किन किनेँ भने मलाई मेरो पेट बढ्छ नि जस्तो लागिरहेको थिएन क्या त्यो बेलामा, जुनमा, जुन अनि जुलाईको अर्ली स्टेजेसमा मलाई मेरो पेटै बढ्दैन भनेर मैले त्यतिखेर यो किनेँ, so that I can measure my baby bump है। त्यतिखेरको सुन्सालाई त अचम्म लाग्छ होला कि अहिले मेरो यत्रो भइसक्यो भनेर क्या। अनि she will grow more अबको नेक्स्ट 2 मन्थ्समा, होइन? कस्तो एक्साइटेड छु म त। अनि मैले चाहिँ आज बिहान के खाएँ? मलाई एकदम धेरै भोक लाग्न थालेको छ, किनभने of course third trimester growth spurt.
अनि मैले बिहान उठेर विदाउट सुगर विटबिक्स खाएँ, अनि त्यसपछि चिया खाएँ विदाउट सुगर। अनि फेरि भोक लाग्यो है। अनि लक्ष्मणजी उठ्नुभन्दा अगाडिसम्म मैले यो सबै खाएर भ्याइसकेको थिएँ, भाँडासाँडा पनि माझिसकेको थिएँ। अनि त्यसपछि एकदम धेरै भोक लाग्यो। अनि I keep on asking him क्या, मलाई एकदमै धेरै भोक लाग्छ कि यो नर्मल हो, नर्मल हो भनेर। अनि he's like, of course normal हो, तिमी प्रेग्नेन्ट छौ, बेबी हुर्किँदैछ होइन। अनि मसँग होल मिल ब्रेड थियो, अनि त्यसको तिनवटा स्लाइस अफ ब्रेड मैले उ गरेर टोस्ट बनाएर खाएँ। अहिले चाहिँ I'm really फुल। अनि मैले चाहिँ सुन्तला अनि केरा हालेको छु ब्यागमा, किनभने भोक, when you are hungry you are extremely ravenous के, यो बेलामा एकदमै भोक लाग्छ है। अनि सबैजनाले चाहिँ मलाई के भन्छ, मेरो लुगाहरूको कलर देखेर चाहिँ सबैजनालाई पक्कै पनि बेबी बोय होला जस्तो लाग्छ, तर no, we are having a baby girl। अनि पिङ्क कलरको लुगाहरू चाहिँ मसँग छँदै छैन होइन, एउटा दुइटा छ, अस्ति मैले बेबी सावरमा लगाएँ, अब एउटा दुइटा अझै किन्नै बाँकी छ फर म्याटर्निटी फोटोसुट। तर I will stop rambling है, अब ढिला पनि भइसक्यो। र यो हो मेरो आउटफिट। तर म यो बटन लगाउँछु किनभने अरू मान्छेहरूले पेट देखेको कस्तो वियर्ड लाग्छ क्या मलाई। अनि मेरो ब्याग, अब gone are the days where I will be putting on those small bags। अथवा त्यो बोके पनि म यो बोकेर हिँड्नुपर्ने बेला आउँछ, किनभने बेबीको स्टफहरू राख्नु पऱ्यो पछि पछि होइन। It's going to be very exciting। So ल अब जाउँ है त हामी बस चढ्नलाई। यस्तो पानी परिरहेको रहेछ है, यो छाता त कहाँ जान कामको छाता हो नि कि, अस्ट्रेलियाको छाता। अनि यस्तो चिसो चिसो रहेछ, राम्रो गरेँ मैले जिन्सको ज्याकेट लगाएँ अनि रिब्ड ड्रेस लगाएँ, किनभने यसले कस्तो न्यानो हुनेवाला छ मलाई। अनि अब बस कुर्दैछु, तर यो छाता कति एनोइङ हो कि, यो त अलिकति हावा हुने नहुने ऊ पल्टिहाल्ने कि। म चाहिँ आइसकेँ, तर यहाँ बाटो काट्ने मेसो नमिलेर कस्तो गाह्रो भइरहेछ। I will wait, अब अलिक खाली हुँदै गयो है। सातो गएको आज मेरो है, बाटो काट्न गाह्रो भएर एउटा मान्छेको सहायताले काटेँ म, सहायता भन्नाले उसले जसरी काट्छ त्यसरी काटेँ मैले पनि है। अनि I'm here, अब टाइम टु गो। कति रमाइलो दिन। म चाहिँ I'm just done with my appointment। अनि आज चाहिँ मलाई जेस्टेसनल डायबिटिज भनेको के हो, यसलाई कसरी म्यानेज गर्ने, म्यानेज गरेन भने अरू प्रिभेन्टिभ मेजर्सहरू के के छ, यो सबै भनियो। अनि एकदमै इन्फर्मेटिभ लाग्यो मलाई चाहिँ। अब चाहिँ म बस चढिहाल्छु, तपाईँहरूसँग म एकछिनमा कुरा गर्छु है। आज जुग पछि कोल्स आएको, रन्डल मलको एरिया कति राम्रो देखेको, फुल अन क्रिसमस मोड। हल्का कोल्सबाट सपिङ पनि गरेँ है, तर पहिलाको जस्तो पुरै सामान भारीका भारी बोक्ने ऊ नै छैन अहिले, एनर्जी नै छैन। बट के गर्नु, खासै धेरै सामान मैले त्यही भएर किनिनँ। र म चाहिँ भर्खरै घर आएको 20 मिनट भयो। अनि म यति धेरै भोकाएको थिएँ, मैले रन्डल मलमा बसेर मैले एउटा केरा खाएको थिएँ, अनि केरा खाएपछि पानी खाएको थिएँ, तर त्यसले पनि मलाई भएन है, बसमा भोक लागेर। अनि मलाई जति भोक लाग्छ, सायद मेरो ब्लड सुगर लेभल कम भएर होला, बेबी पनि एकदमै धेरै मुभमेन्ट हुने कि, एकदमै धेरै एक्टिभ हुने। अनि आज त झन् ऊ दिनभरि यति धेरै एक्टिभ थियो है, मेबी अब मेरो रुटिन स्लाइटली चेन्ज भएर होला। अब अरू बेलामा त म काम जान्थेँ, खानकी मिलिरहेको हुन्थ्यो नि त, अब आज त धेरै ग्याप भयो मिल्समा, अनि त्यही भएर ऊ एकदमै एक्टिभ थियो होइन। अनि आइसकेपछि मैले चाहिँ चिकपी पास्ता बनाएको थिएँ हिजो बेलुका, त्यसमा काँक्रा हालेर अनि अन्डा फ्राई गरेर खाएँ। अनि खाइसकेपछि चाहिँ अब म तपाईँहरूलाई आजको अपोइन्टमेन्टको बारेमा भन्छु। मलाई चाहिँ अब जेस्टेसनल डायबिटिज देखिएको छ। अनि खासमा चाहिँ अब रिपोर्ट हेर्दाखेरि चाहिँ बोर्डर लाइन भनेको छ, तर अफकोर्स अब बोर्डर लाइनभन्दा माथि नजाओस् भनेर चाहिँ they are trying to manage it होइन। मेरो विचारमा चाहिँ आज चाहिँ अब कन्सल्टेसन गर्ने मान्छेले चाहिँ बोर्डर लाइन भन्यो, तर त्यो मेरो विचारमा चाहिँ बोर्डर लाइनभन्दा माथि नै हो होइन। अनि So the whole consultation was about what is gestational diabetes, how to manage it, manage गर्न सकिएन भने प्रिभेन्ट कसरी गर्न मिल्छ, अरू इन्टरभेन्सन मेथड्सहरू के छ, त्यो भयो है। अब म तपाईँहरूलाई यसो देखाउँछु है मैले आज के सिकेँ भनेर। र मलाई चाहिँ आज यो पेपर दिएको थियो। जस्तै फर्स्टमा चाहिँ त्यो कन्सल्टेसन गर्ने मान्छेले चाहिँ मेरो रेगुलर आहार के के हो भनेर बुझ्न चाह्यो। मैले चाहिँ बिहान उठेर यो खान्छु, स्न्याकमा यो खान्छु, चिया यति कप खान्छु, खाजामा यो खान्छु, खानामा यो खान्छु, डिनरमा यो खान्छु भनेर मैले सबै भनेँ होइन, उसलाई वृत्तान्त बताएँ। अनि उसले चाहिँ मलाई के भन्यो भने जस्तै मैले चाहिँ लन्चमा पनि भात खाने, बेलुका पनि भात खाने गरेको हुनाले चाहिँ उसले भने अनुसार चाहिँ भात खाने, तर हामीले अब धेरै अमाउन्ट अफ भात खान्छौँ नि त, जस्तै वान सर्भ अफ हुन्छ नि त चाइनिज बाउलको वान सर्भ अफ माम, अनि साइडमा अरू तरकारीहरू जस्तै स्टर फ्राई चिकन, ल्याम्ब, कहिलेकाहीँ ब्रोकोली। तर अब मैले भात अलिकति धेरै खाएँ भने चाहिँ त्यो तरकारीहरूमा आलु नहालिकन खाने, यस्तो भनेर सिकाउनु भयो होइन। अनि मैले चाहिँ मिल्क प्रडक्ट धेरै खान्छु क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भने जस्तै अप्सनहरू चुज गर्ने, लाइक हाई फ्याटी मिल्क नलिकन लोवर फ्याट मिल्क लिने, त्यस्तो भन्नुभयो। अनि यहाँ चाहिँ सबै छ, एकदम इन्फर्मेटिभ लाग्यो मलाई चाहिँ आजको सेसन होइन। अनि लक्ष्मणजी is currently in his nursing era, अनि उहाँसँग पनि खासमा यस्तो पेपर थियो, अनि उहाँले मलाई अस्ति नै दिइसक्नु भएको थियो। तर यसबाट पनि अझ धेरै इन्फर्मेसन मिल्यो के मलाई। अनि आज भने अनुसार होइन, मलाई आज एउटा यस्तो अचम्म लागेको कुरो चाहिँ त्यही लो ग्लाइसेमिक इन्डेक्सवाला खाना खाने। अब यो भनेको त हामीलाई धेरै कुरा थाहा नै छ होइन। अनि अब जस्तै तपाईँहरूलाई म एउटा कुरा भन्छु है यहाँ, जस्तै यो छ नि डेरी फुड, डेरी फुडमा हामीले आइसक्रिम पनि लिमिटेड लिमिटेड अमाउन्टमा खान मिल्ने रहेछ क्या। लिमिटेड जस्तै वान स्कुप अफ आइसक्रिम होइन, त्यो one scoop of ice cream खाएको 2 घन्टामा ब्लड ग्लुकोज लेभल नर्मल देखिन्छ भने अलिकति वाटरमेलन खाने बित्तिकै स्पाइक हुँदो रहेछ क्या। अब मैले यो वाटरमेलन त यति खाएँ, यति खाएँ यो फर्स्ट र सेकेन्ड ट्राइमेस्टरमा होइन, अहिले मलाई वाक्क लागेर एक दिन लक्ष्मणजीले वाटरमेलनको जुस बनाउनु भएको थियो, अनि मलाई त्यो जुस खाएदेखि मलाई त्यो मनै नलागेर मैले छोडेको होइन। अब I'm not saying कि वाटरमेलन खाएर मेरोमा सुगर देखिएको, त्यो त डेफिनेटली होइन, किनभने प्रेग्नेन्सीको बेलामा anybody with a placenta is risk factor होइन। अनि मलाई चाहिँ यो दिएको छ। अब मैले चाहिँ नेक्स्ट विक डक्टरको भिजिट छ मेरो 5th of डिसेम्बरमा। अनि मैले चाहिँ के गर्नुपर्छ भने राति सुतेर उठेपछि before I have to take blood test, sorry, I have to check my BGL, blood glucose level before भने चाहिँ अब म बिहान उठ्ने बित्तिकै पानी खाएको खाली पेटमा होइन। अनि त्यसपछि मैले विटबिक्स, ओट्स के के खान्छु, त्यो खाएको 2 घन्टापछि ट्याक्क खान सुरु गरेको, अब मैले 7 बजे खान थाल्यो भने 7देखिको अर्को 2 घन्टा भनेको 9 बजेमा बिजिएल चेक गर्ने, फेरि लन्च खाएको 2 घन्टामा गर्ने, अनि डिनर खाएको 2 घन्टामा गर्ने। अनि आज चाहिँ हल्का पैसा सेभ पनि भयो। यो मेसिन चाहिँ मलाई त्यही कन्सल्टेन्टले नै दिनुभयो। अनि उहाँले मलाई सिकाउनु भयो कसरी ब्लड लिने भनेर। I hope म एक दिन तपाईँहरूलाई गरेर देखाउने छु है। र यो दुइटा चाहिँ मैले केमिस्ट वेयर हाउसबाट पर्चेस गरेँ। यो दुइटाको चाहिँ $70 लाग्यो है। अब यसमा चाहिँ चाइनिजमा लेखाएको रहेछ, 100 टेस्ट स्ट्रिप्स रहेछ। अब दिनमा चारचोटि युज हुन्छ यो। अनि त्यसपछि अब यो पनि 100वटा रहेछ निडल्स, दिनमा एउटा निडल युज हुन्छ अरे। भनेपछि अब मलाई लाग्छ यो निडल दिनमा एकचोटि युज हुन्छ भनेपछि should I से कि यो बेबी आइन्जेलसम्म युज सकिन्छ भनेर? I am very bad at maths है। I find it funny myself. Most likely, किनभने अब मेरो बेबी जन्मिन पनि धेरै छैन, एपले पनि 70 डेज देखाइरहेको छ भनेपछि यो सायद त्यतिन्जेलसम्म युज हुन्छ जस्तो लाग्यो है मलाई। अब स्ट्रिप्स चाहिँ यो अझ अर्को किन्नुपर्ने हुनसक्ला। र यो छ। अब म तपाईँहरूसँग अर्को कुरा गर्छु है। जस्तै आज चाहिँ मैले के सोधेँ भने जेस्टेसनल डायबिटिजको अरू इम्प्लिकेसन्सहरू के के हुन्छ भनेर होइन। अब अनि कन्सल्टेसन गर्ने कन्सल्टेन्टले चाहिँ के भन्नुभयो भने त्यही हो, बेबी अलिकति ठुलो जन्मिन्छ होइन। अनि कति धेरै प्रेग्नेन्ट मम्सहरूले चाहिँ जेस्टेसनल डायबिटिजको बारेमा बिलिभै गर्नु हुँदैन अरे क्या। उहाँले चाहिँ के भन्नुहुन्छ अरे भने मेरो शरीरले नै, my body works however it can, यो मेडिकल उमा इन्टरभेन्सनहरूमा बिलिभ नगर्ने ममहरू हुन्छ नि, त्यस्तो हुनुहुँदो रहेछ। अनि त्यस्तो भएको खण्डमा चाहिँ उहाँहरूले म्यानेज गर्न नसक्नु भएपछि बच्चा 6 किलोसम्मको जन्मिन सक्छ अरे क्या। अब 6 किलो भने त एकदम गाह्रो हुन्छ नि त हामी आमालाई पनि बोक्नको लागि होइन। अनि राइट now मेरो बेबी चाहिँ 1.5 किलो जतिको छ, जुन पर्फेक्ट वेट हो अहिले 29 विक्सको लागि होइन। अनि प्राइभेट इन्सुरेन्स छ हाम्रो बुपा, सो बुपाले कभर गरिदियो आजको कन्सल्टेसन। अब होपफुली इन्भोइस नआओस् भन्छु म है। यदि बुपाले कभर नगर्ने भएको भए चाहिँ $140 चार्ज लिन्थ्यो। अनि त्यही हो, यो दुइटा यो निडल्सको र मैले अघि तपाईँहरूलाई देखाएँ, यो चाहिँ $70 पर्यो। अब मेडिकेयर भएको भए त यो पनि कभर गर्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो आजको कन्सल्टेसनले। अनि मलाई चाहिँ आजको भिजिट भयो, अब I can just start monitoring my blood levels होइन। अनि त्यहाँ पनि मेरो ब्लड टेस्ट गरेको थियौँ हामीले, यो ब्लड सुगर लेभल टेस्ट गरेको थियौँ, किनभने that consultation was teaching me how to do it. अनि for the first time in my life I knew how to check my BGL र मेरो चाहिँ 4.6 आएको थियो। अनि उहाँले चाहिँ मलाई आज केही खाएको छैन क्या हो भन्दै हुनुहुन्थ्यो। मैले खाएको थिएँ, मैले 11 बजेतिर मैले तिनवटा होल ब्रेड टोस्ट खाएको थिएँ, बिहान चिया पनि खाएको थिएँ भनेपछि he was like भन्छ तिम्रो ब्लड सुगर लेभल चाहिँ एकदमै लो र रिल्याक्स रहेछ, एकदम यस्तै हुनुपर्छ भनेर भन्नुभएको छ। अब I will start doing my regular monitoring. अनि आज अनि मैले चाहिँ अस्ति जब थाहा पाएँ मेरो सुगर देखियो भनेपछि चाहिँ मैले चाहिँ के के कम गर्न मिल्छ, जस्तै मैले बेसनको पाउडर लिएर आएँ होइन, बेसनको चिल्ला बनाएँ, छिल्ला के के भन्छ नि, बेसनको रोटी बनाएर खान ठिक हुन्छ नि त त्यो, it has low glycemic index as well. अनि मैले चाहिँ त्यो बनाएर खान पर्ला। मैले इभन ब्राउन राइस खाने स्टार्ट गरेँ होइन। अनि मैले किनभने दिनमा 2 कप चिया खान्छु, अनि यो चियामा चाहिँ चिनी मैले नहालिकन खान्छु। एकचोटि एकचोटि चाहिँ बिहान चाहिँ अलिकति हुन्छ नि, लाइक लागेको हो या नलागेको हो टाइपले हाल्छु क्या, एकदमै कम होइन। अनि त्यो पिउँदाखेरि त्यो मलाई चाहिँ I really don't want to cut it off है। त्यो हुन्छ नि, मेरो लागि ट्रिट भनेकै चिया हो कि। अनि आज मैले कन्सल्टेसन अब छुटाउनै पऱ्यो भने त I will होइन, एनिथिङ फर our baby. अनि कन्सल्टेन्टले चाहिँ होइन छुटाउनु पर्दैन, एक कप 1 teaspoon of sugar is like a little treat, त्यति खानुपर्छ। अनि उसले चाहिँ के भन्दै थियो भने यदि मैले कम्प्लिटली अहिले सबै कुरा अफ होइन, सुगरै नखाने, किटो डायट जस्तो गर्न थालेँ भन्यो भने म पनि स्टार्भेसन मोडमा जान्छु, बेबी पनि स्टार्भेसन मोडमा जान्छ अरे कि। अनि that's not good at all, त्यो झन् हेजार्डस हो अरे कि डायबिटिज हुनुभन्दा पनि। पछि हुन्छ नि ऊ झन् मालन्युट्रिसन भएर अन्डरवेट हुन सक्ने चान्स हाई हुन्छ अरे। त्यही भएर मैले चाहिँ I'm going to take it very slow, just monitor गर्नको लागि। र यही फास्टिङ लेभल चाहिँ यदि नन प्रेग्नेन्ट पर्सनमा आएको भए चाहिँ त्यो चाहिँ खासमा नर्मल ग्लुकोज लेभल्स हो अरे के, तर प्रेग्नेन्सीको लागि चाहिँ अलिकति स्ट्रिक्ट हुन्छ अरे criteria. That's how it showed up in my blood levels होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने जस्तै मैले अब अहिले नेपालको मान्छेहरूलाई मैले भनेँ होइन, जस्तै अब घरतिर मैले कसैलाई सेयर गरेँ कि I have got gestational diabetes this and that भन्यो भने उहाँहरूले औ चिनी नि खानु हुँदैन, भात पनि खानु हुँदैन, आलु पनि खानु हुँदैन, यो त्यो भनेर भन्नुहुन्छ, which makes sense होइन। अब मलाई नै त्यस्तो भएको थियो अस्तिसम्म, ला चिनी नै खानु हुँदैन, भात पनि खानु हुँदैन भनेर। तर मलाई के लाग्यो भने अनि लक्ष्मणजीले पनि मलाई अस्तिदेखि यही भनिरहनु भएको थियो, as he learn in his nursing school कि सबै कुरा मोडरेसनमा हुनुपर्छ, मोडरेसनभन्दा हाई पनि जानु भएन, मोडरेसनभन्दा कम पनि जानु भएन भनेर I learn it today होइन।
अनि जस्तै आजको अपोइन्टमेन्टमा पनि के एजुकेटरले के भनेको थियो भने, ठप्प लाएर सबै कुरा छोड्यो भने it's going to be very harmful for both of us, त्यो पनि हेर्नु पऱ्यो होइन। अनि मैले चाहिँ खासमा यो जेस्टेसनल डायबिटिजको बारेमा खासै धेरै भिडियोजहरू मैले आफू सर्च गरेको थिइनँ। अनि प्लस अब हाम्रो लाइफमा फर्स्ट टाइम पनि परिरहेको छ यो, त्यही भएर जो जसले यो भिडियो हेर्नुहुन्छ पछि उहाँहरूलाई चाहिँ सायद एउटा ऊ जस्तो मिलोस् होइन, एउटा गाइडेन्स जस्तो मिलोस्। किनभने नेपालको मान्छेहरू हुन्छ नि, अब अरूको कुरा सुन्नु हुँदैन, किनभने धेरैजनाले चाहिँ ए ठप्प गर्नुपर्छ होइन, धेरै एक्सर्साइज गर्नुपर्छ किनभने क्यालोरिज बर्न गर्नु पऱ्यो भनेर भन्छन्। तर आजको कन्सल्टेन्टले चाहिँ 4000भन्दा 4000 5000 स्टेप्स भनेको इनफ हो अरे के एउटा प्रेग्नेन्ट ममको लागि। अनि त्यो धेरै हिँड्नुपर्ने ओर्नुपर्ने त्यस्तो पनि होइन, just take it easy. अब म सक भएँ कि when he said कि ice cream one scoop of हुन्छ नि, ice cream one or two scoop of ice cream खाँदाखेरि हाई हुँदैन अरे जति कि वाटरमेलनले गराउँछ अरे। अनि त्यो भयो होइन। अनि सबै कुरा मोडरेसनमा गर्ने। अनि मैले चाहिँ के डिसाइड गरेको छु भने म चाहिँ व्हाइट राइसको सट्टामा ब्राउन राइसै खान्छु, किनभने ब्राउन राइसले चाहिँ it kips me फुल। अनि त्यही हो, one cup of brown rice खाने अनि बाँकी धेरै भेजिटेबलहरू खाने, किनभने मेरो चाहिँ आइरन लेभल पनि एकदमै कम छ। I am going for iron infusion coming Monday. त्यसको पनि नेक्स्ट स्टोरी छ, म तपाईँहरूलाई त्यो भिडियोमा भन्नेछु। र आज यति नै भयो। अनि म चाहिँ हस्पिटलबाट निस्किँदाखेरि त्यो फेरि त्यो खासमा मेरो रेगुलर हस्पिटल होइन, that was a new clinic. अनि म चाहिँ त्यहाँबाट बस चढेर आउँदा ओर्दा भनेर I didn't click much videos होइन। र यस्तै चलिरहेको छ अहिले करेन्टली। अनि I'm so tired. मैले चाहिँ अहिले खाजा खाएँ, अब म एकछिन रेस्ट गर्छु। अनि I want to relax with a cup of tea. अनि एकदम त्यो टायर्डनेस लेभल झन् बढिरहेको छ क्या। अब third trimester plus low iron as well है। I am really looking forward to iron infusion coming Monday. अनि अलिकति बेटर फिल हुन्छ। अनि बिहान म 7:30बाट म सुतिनँ, मेरो आज बिदा थियो। अब बिहानभरि निदाउला भनेको 7:30मै उठिहालेँ। अनि अहिले चाहिँ मलाई झुप झुप निन्द्रा फिल भइरहेछ। अब चाहिँ I just freshen up and I will rest. So thank you for watching my videos. I will see you on Monday जब म आइरन इन्फ्युजन गर्न जानेछु। र त्यो दिन चाहिँ लक्ष्मणजी पनि मसँग जानुहुन्छ, thank God. मलाई चाहिँ जहाँ जाँदा पनि लक्ष्मणजीसँग जाने बानी भएर होला, अहिले आफू हिँड्नु पऱ्यो भने अलिकति टोलो लस्ट अलिकति हुन्छ नि, oh I have to see maps यता त्यता भन्ने हो नि कि, उहाँसँग हिँड्यो भने अब I don't have to use my brain भन्ने हुन्छ। अनि यति भन्दै I am going to really stop my talk here. Okay,